आदरणीय श्रोताहरू, हार्दिक नमस्कार। म दीपक नेपालीको नवदुर्गा म्युजिक युट्युब च्यानललाई यहाँहरू सबैले लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। आउनुहोस्, आजको बसाई सुरु गरौँ गजल वाचन श्रृङ्खला भाग 6 बाट दीपक नेपालीको साथमा। तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु, वियोगमा फुस्रो हाँसो हाँसेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु। कति बिते बर्खाहरू कति रोए हिउँदैमा, कति बिते बर्खाहरू कति रोए हिउँदैमा, रुँदै परेलीमा तस्बिर टाँसेर त बाँचेको छु, वियोगमा फुस्रो हाँसो हाँसेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु। उधाएर मिरमिरेमा अस्ताउँछु गोधुलीमा, उधाएर मिरमिरेमा अस्ताउँछु गोधुलीमा, तिम्रै पीरले रन्फनिँदै नाचेर त बाँचेको छु, वियोगमा फुस्रो हाँसो हाँसेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु। अझै पनि यो संसारमा कति दिन बाँचौँला र, अझै पनि यो संसारमा कति दिन बाँचौँला र, त्यसैले त आयु जति जाँचेर त बाँचेको छु, वियोगमा फुस्रो हाँसो हाँसेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु। सातै जङ्घार उर्ले पनि तर्ने साहस गरेको छु, सातै जङ्घार उर्ले पनि तर्ने साहस गरेको छु, टुक्रिएका आशाहरू गाँसेर त बाँचेको छु, वियोगमा फुस्रो हाँसो हाँसेर त बाँचेको छु, तिम्रै माया मुटुभरि साँचेर त बाँचेको छु। राष्ट्र अनि राष्ट्रियतामा मुना मदन हुनुपर्छ, राष्ट्र अनि राष्ट्रियतामा मुना मदन हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ, राष्ट्र अनि राष्ट्रियतामा मुना मदन हुनुपर्छ। देशैभरि भरमजालको बिगुल फुकी हुँदैन, देशैभरि भरमजालको बिगुल फुकी हुँदैन, विचारका ती आँखाहरू परिवर्तन हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ। विकृतिका प्रतिबिम्ब सबै ध्वस्त पार्नलाई, विकृतिका प्रतिबिम्ब सबै ध्वस्त पार्नलाई, हिमाल पहाड तराईको एउटै मन हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ। युग अनुसारको देश बनाउनलाई यहाँ अब, युग अनुसारको देश बनाउनलाई अब यहाँ चारैतिर विकासका ती धड्कनहरू हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ। अनि मात्र बन्छ देश स्वर्गकै एक टुक्रा जस्तै, अनि मात्र बन्छ देश स्वर्गका एक टुक्रा जस्तै, थोपा थोपा मिली सागर बन्ने चलन हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ, राष्ट्र अनि राष्ट्रियतामा मुनामदन हुनुपर्छ, सभ्य समाज निर्माण गर्ने कथन हुनुपर्छ।